तलमाथि केही पनि गर्नुहुन्न। मन्दिरलाई कसैले नदेख्ने गरी लुकाएर राख, अनि तिमी पनि लुकेर बस। अनि तिमीहरू कहाँ छौ?
हामी यहाँ सरस्वती मन्दिर अगाडि छौँ।
गीता,
कोही आए जस्तो छ, छिटो गरेर आउनुहोस्। अहिले मैले फोन राखेँ मामा।
तपाईँले रक्सी मात्रै पिउनु भएन, यो घरको सुख शान्ति खुसी पनि पिउनु भयो। तपाईँ जस्तो मान्छे जन्मिनुभन्दा त मरेकै राम्रो। बुढा, बुढा उठ्नु न बुढा, उठ्नु न बुढा। रिसको जोकमा के के भने के के भने, मलाई माफ गरिदिनु न बुढा, उठ्नु न बुढा।
अमर भान्जा, अनुहार देखिएन कि क्यामेरामा? अलि अनुहार देखाउ न यता क्यामेरातिर। अमर भान्जा, अब एकछिन आँखा चिम्म गरेर सुतेको नाटक गर, म भिडियो बनाउँछु।
यसो हेर्दाखेरि तँ निर्दोष छस् जस्तो लाग्छ। अब केही बेरमा रिपोर्ट आएपछि सत्य कुरा के हो थाहा हुन्छ।
मलाई माफ गर्नुहोस् मामा, मलाई माफ गर्नुहोस्। मैले तपाईँलाई गलत सोचेँ। जो मेरो जीवनको नायक हो उसैलाई मैले खलनायक सम्झेँ। तपाईँ त महाभारतको कंस मामा जस्तै हुनुहुँदो रहेछ मामा। जस्तो अवस्थामा पनि भान्जाकै बारेमा सोच्ने।
मन्दिरभित्र के छ? किन बारम्बार त्यतै हेर्दैछस्?
केही पनि छैन। तपाईँ बेकार किन शङ्का गर्नुहुन्छ?
शङ्का होइन, मेरो मनमा केही नराम्रो लागिरहेको छ। मेरो छोरी हराएकी छे, तेरो व्यवहार पनि अनौठो छ। कतै तैँले पनि मेरो छोरी गीतालाई त केही गरिनस्?
ओइ, तैँले भन्न खोजेको के हो? गीताको र मेरो बिहे कसैले रोक्न सक्दैन। मेरो बिहेको भोज खान तयार भएर बस, पहिलो निम्तो तैँले नै पाउँछस्।
तँभन्दा पहिले मेरो बिहे भयो भने पहिलो मेरो बिहेको भोज तैँले नै खान्छस्। मैले पनि पहिलो निम्तो तँलाई नै पठाउँछु।
मलाई छोडेर जा बुढी, मेरो कारण तैँले धेरै दुःख पाइस्।
चुप, नबोल्नु भनेको सुन्नु भएन? पहिला पहिला सुरु सुरुमा माया बस्दाखेरि मैले तपाईँलाई जस्तो सुकै दुःख आइपरे पनि छोड्दिनँ भनेर कसम खाएको बिर्सिनु भयो तपाईँले? त्यो बेलामा उमेरको जोसमा खाएको बाचा कसम आज बल्ल निभाउने दिन आए जस्तो लागेको छ बुढा।
तपाईँहरूले शङ्का गरेको कुरा सत्य निस्क्यो। मञ्जरीको गर्भको बच्चाको भाउ अमर नै हो।
मामाले डाक्टरलाई पैसा खुवाएर झुटो रिपोर्ट देखाएर उल्टै मलाई दोषी देखायो। बा, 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 म निर्दोष छु बा, मेरो विश्वास गर्नु न। तपाईँको छोरीले यस्तो घिनलाग्दो काम गर्न सक्दैन बा। बा, अङ्कित आएपछि सबै सत्य कुरा थाहा हुन्छ, मेरो विश्वास गर्नु बा।
म जे भन्छु त्यो गर्छौ?
आदेश मात्रै दिनु मामा।